अहिले चाहिँ भनेको बेलुकाको 4 बजिरह्यो होला। हाम्रो चाहिँ भर्खर खाजा खाने टाइम हुन आँट्यो होइन। अनि म चाहिँ यहाँ चट्ट तरिकाले मकै, यो सानो खालको मकै हो, धेरै फुल उठ्ने मकै भुट्न आँट्दैछु होइन। भोक पनि हल्का हल्का लाग्न थाल्यो होइन। त्यही नै हो, अब चाहिँ म मकै सकै भुट्छु, तपाईँहरूलाई पनि देखाउँछु कस्तो भएछ। बा मकै डढ्ने हो कि के हुने हो, फुल उठ्ने हो कि होइन। ल पपकर्न रेडी भयो, हल्का त डढिहालेछ है। अनि जे पकाए पनि हल्का डढ्न त डढी नै हाल्छ। दामी भएछ। अगाडिको चाहिँ हल्का कालो कालो भएको थियो, यो चाहिँ एकदम perfect. Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हल्का सन्चै भन्दा पनि हल्का घाँटी दुखे जस्तो भइरहेको छ होइन। अनि काठमाडौँमा चाहिँ 3 दिनदेखि लास्टै चिसो बढिरहेको छ। अस्ति हिजो आज पनि पुरै चिसो छ। अनि त्यही नै हो, आज चाहिँ म बिहान नै उठेर भ्लग स्टार्ट गर्दैछु होइन। आज चाहिँ अलिकति फरक तरिकाले म बिहानदेखि बेलुकासम्म के के गर्छु हो त्यही तरिकाले मात्रै बनाउनु पऱ्यो। अरू बेला चाहिँ म अब टक्क कहीँ जानु छ भने, केही गर्नु छ भने मात्रै भ्लग स्टार्ट गर्थेँ। तर आज चाहिँ बिहानदेखि उठेदेखिकै बेलुकासम्मको एउटा भ्लग कस्तो हुन्छ ट्राई गर्नु पऱ्यो भनेर चाहिँ आजबाट ट्राई गर्दैछु होइन। अनि मेरो चाहिँ च्यानलमा 1000 सब्सक्राइबर कम्प्लिट भइसक्नु भएको छ होइन। अस्ति भ्यालेन्टाइन डेको दिनै पुगिसक्नु भएको थियो। अहिले आज चाहिँ 1050 हुनुहुन्छ। अब यो भिडियो भनेको भोलि आउँछ, भोलिसम्ममा एक दुईजना त सब्सक्राइब गरिदिनुहुन्छ होला। त्यही हो, 1050 55 हो त्यस्तै भइसक्नु भएको हुन्छ। अनि त्यही नै हो, तपाईँहरूले अब चाहिँ के गर्नु पऱ्यो भनेदेखि भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु पऱ्यो होइन। सब तपाईँहरूले भिडियो काट्दै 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 त्यसो त्यसो हेर्नु हुँदो रहेछ, त्यो चाहिँ नगरिदिनु होला। अलिकति भिडियो चाहिँ स्किप नगरिकन फुल भिडियो वाच गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अनि हल्का घाँटी पनि दुखिरहेको छ यहाँनिर। अनि भान्जी पुरै उठेर उहाँ खेलिरहेको छिन् रुममा। एकछिनपछि तपाईँहरूलाई भान्जीसँग खेलेको पनि देखाउँछु म। मिना चाहिँ यता आफ्नो स्टुडियो रुममा हुनुहुन्छ, दिदी भान्जीसँग छिन् किचनमा। अब दिदी किचनमा लागेपछि म एकछिन भान्जी हेर्छु, त्यति बेला तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म टक्क कफी बनाएर खान्छु है त। कफी लिएर आउँछु, त्यसपछि तपाईँहरूलाई भेट्छु। सो अहिले चाहिँ भनेको मैले ट्याक्क कफी बनाइसकेको छु। बिहान र एकचोटि दिउँसो कफी नखाइकन फेरि म टाउको दुखेर खाएन भने लास्टै टाउको दुख्छ। कि कफी खानु पऱ्यो कि चिया खानु पऱ्यो क्या, त्यो दुइटा एउटा चाहिँ खानै पऱ्यो। बानी लागिसकेको छ होइन, चिया कि त कफी कि त चिया खाने चाहिँ त्यही नै हो। यहाँनिर त्यहाँ बाहिर चाहिँ सिटिङ रुममा दिदीले भान्जीलाई खेलाउँदै हुन्छ। कस्तो भएछ गुलियो
I love you so so much.
चिनी लागेछ हल्का।
Good morning मेरो
फेरि म गुलियो गुलियो खान्छु नि त। अनि यहाँ
भाइ, म जान पानी लिएर आउँछु ल।
ल
सानो सिटी पनि लाग्यो, बन्द गर्छु अनि पानी लिएर खुवाउँछु र माम खुवाउँछु क्या।
यहाँ चाहिँ टक्कसँगले भान्जीलाई दिदीले खेलाउँदैछु। अस्ति नै यो क्याक्टस किनेर ल्याएको थियो, अनि त्यस पछाडि क्याक्टस देखेपछि ए गर्छिन्।
के गरेको छ नि? सुरुमा त डराएँ,
सुरुमा 2 दिन त युज नै भएन नि होइन, सुरुमा त कस्तो डराए।
अहिले पनि डराउँछ हेर्न, म टाँसिन्छु।
आऊ ल्याऊ, ए ल्याऊ,
डराउँछ, मान्दैन,
आ पक्र न यसरी, ल्याऊ।
डर लाग्छ मामी मलाई भनिदेऊ न। I love you, I love you, my lovely छोरी सुजला, mama love you so so much. ध्यानै छैन मेरो काले पुकुले भुन्टे। टिङ टिङ टिङ।
हाँसिदियो नि त आज क्यामेरामा एकचोटि।
हाई टाटा टाटा गर्नु सानो।
सिटी लागेको लागेको छ, डढिसक्यो माम, बन्द गराएछु।
ए ल सिटी नानीको लागि लिटो कि जाउली भात के पकाउनु भएको थियो तिमीले, त्यसमा सिटी लागेछ, क्ल्याक्क बन्द।
त्यसो भए सानोलाई म ग्राइन्ड गरेर खुवाउँछु, के अरे पानी खुवाउँछु थोरै अलिकति पहिले।
ल ल अब मामा भान्जी खेल्नुपर्छ।
एकचोटि बस, एकचोटि भान्जीलाई मेरो कालीलाई यसरी खेलाउँदै गर्नु ल मामा।
ओके अब मामा र भान्जी खेल्ने,
मामु लिएर आउँछु माम, भोक लागिसक्यो,
अनि माम लिएर आउने, त्यसपछि साना माम खाने, तर पहिला मामा कफी खाने।
अलिकति पानी खुवाइदिन्छु पहिला।
ओके सो अब चाहिँ म एकछिन कफी खान्छु, त्यसपछि तपाईँहरूलाई नानीसँग खेलेको देखाउँछु है त।
कफीसँग भातै गयो भन न मामालाई, म छिटो हेर्नु भन न।
अहिले चाहिँ भनेको म र साना यहाँ खेलिरहेको छौँ। ए यो पनि अनै रहेछ, यो पनि सँगसँगै बोल्छ भाइ, यो पनि बोल्छ त। अनि हान्नु होला।
होइन ल, एक दुई चार घुँटी पानी खुवा त, दुःख लाग्यो भने कता खाने खुवाइदियो।
पानी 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 ल ल ल ल।
म सब्जी काटकुट गर्दै गर्छु ल, अनि ग्राइन्ड गरेर लिएर आउँछु मामाले खानुपर्छ।
यो डिस्टर्ब हान्दैछ हौ मान्छे तिमीलाई नि।
बिस्तारै त सबै खुवाउनु पर्दैन है। ओ हेर त कति छ हेर,
थोरै खुवाउनु, टन्नै छ 3-4
पानी अलिकति घाँटी सुकेकोहरू मात्रै, अनि तपाईँले भातसँग खुवाउनुपर्छ, सबै पर्दैन।
2.5 छ, 2.5।
त्यही साथी छ भने आधी कि त एक जति मात्रै,
ल ए मान्छे छेपियो नि त यहाँनिर यसरी।
आधी मात्रै भाइ, आधी आधी।
ल ए यहाँनिर को रहेछ हौ मामा भान्जी त्यहाँनिर त नि। आ यसले लास्टै गिरी हान्ने, यसलाई अफ गरिदिएको बरु। ल खाँदैन भुकुले डन भुकुले। तातो छ ए तातो तातो रहेछ नि त, तातो तातो रहेछ नि त, तातो तातो छ नि त। गाडी कुदाऊ यसरी, उही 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 टिटिट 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 गाडी आयो है, कुदाऊ कुदाऊ यसरी। ए टिटिट। तारा बाजी लै लै मामा आए गोडा माजु आइन डोली। खोइ तिम्रो माइजू डोली चाहिँ छैन, तिम्रो माइजू नै छैन। ए सु गरेछ फेरि सानाले। पापा ल्याइन् सोली बुबु माम सुपुक्क कपाल गेडी कुटुक्क। बिरालो भन्छ म्याउ म्याउ, अगुल्टो भन्छ उछिट्यो। कुकुरी क्या बासी भात खा, खै मेरो बासी भात बिरालोले खायो। खोइ बिरालो मुसा मार्न गयो, खोइ मुमुसो ए दुलाभित्र पस्यो, खोइ दुलो गाईले कुल्च्यो, खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो। ताता गर न त, ताता गर यसरी छिटो न, ताली बजाउ, ताली ताली। यो पनि ल्याऊ। सो अहिले चाहिँ भनेको टक्क मैले कफी सफी खाइसकेँ, अनि दिदीले नानीको लागि माम पनि बनाइसक्नुभयो, अनि ग्राइन्ड गरेर पनि ल्याइसक्नुभयो। अहिले चाहिँ दिदी खुवाउँदै हुन्छ। नानी यहाँ बसेर पुरै अहिले त नेपाली गीत नेपाली भिडियो हेर्छिन्, पुरै नेपालको राष्ट्रिय गान सुन्छिन्, पुरै ताली बजाउँछिन् होइन। अनि त्यसपछि अर्को त्यो के भन्छ त्यो नानी बाबुहरूको त्यो एउटा छ नि ताराबाजी अनि कुकुरी क्या ताली बजाऊ हो त्यस्तोहरू पुरै सुन्दै नाच्दै गर्छन् क्या। अनि अहिले चाहिँ दिदीले यहाँ टक्क, अनि यहाँ दिदीले ट्याक्क माम र दाल रेडी बनाउनु भएको रहेछ। अनि म चाहिँ हल्का यो सब्जी हल्का केलाइदिनु पऱ्यो, काटिदिनु पऱ्यो, त्यसो हुँदाखेरि भनेको छिटो पनि हुन्छ माम खानालाई।
अनि अब त्यहाँ अब म एक त्यत्तिकै बस्ने क्या, त्यहाँ दिदीले माम खुवाउन्जेलसम्म। बरु यहाँनिर गरेँ भने त दिदीले यहाँनिर माम रेडी छ, दाल रेडी छ। अब यो सब्जी ठ्याक्कै काटकुट गरेर हालिदिन्छु। एकै ठाउँमा हाल्ने हो यो सिमी र
सिमी का के अरे उयो काउली काट होइन, त्यहाँदेखि एउटा आलु पनि तासेर आलु चाहिँ बेग्लै काट राख ल।
यो काउली र सिमी चाहिँ एकै ठाउँमा हालिदिनु।
आलु र काउली एकै ठाउँमा, सिमी र आलु एउटा ठाउँमा हुन्छ।
ए सिमी र आलु
ठाउँमा हुन्छ त्यो एउटैमा राख, अनि आलु एउटा काटेर बेग्लै एउटा सानो प्लेटमा हाल न।
ए ओके ल। अब थाहा छैन नि त, भरे सोध्नु पऱ्यो, भरे कुन छिटो पाक्ने कुन ढिलो पाक्ने नि हुनसक्छ, त्यही भएर चाहिँ मैले सोधेको। अब यो काउली र सिमीलाई एकै ठाउँमा राखिदिनु अरे, आलु चाहिँ छुट्टै काटेर राखिदिनु अरे, त्यही नै हो। आज चाहिँ घाम लागेछ हेर्नु त, हल्का घाम लागेको छ नि त आज त। हिजो र अस्तिको दिन त हो आम्मामा घामै नलागेको नि यार, घामको नाम निशाना देखिएन हिजो र अस्ति त। आज चाहिँ हल्का घाम लागेको छ, त्यही नै हो। अब म यो सिमी र काउली काटकुट पारेर काटिहाल्छु, काटकुट सटसट पारिहाल्छु, त्यसपछि एकछिनमा माम खाइन्छ। नानी त्यहाँ छिन्, भिनाजु, तर मैले भिनाजुलाई देखाएको छुइनँ नि आज। भिनाजु आफ्नो स्टुडियोमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ, भिडियो एडिट गर्ने, भिडियो सुट गर्ने, स्क्रिप्ट गर्ने, के र के यताउता भिनाजु एकदम बिजी बिजी हुनुहुन्छ। सब्जी काट। अहिले चाहिँ भनेको मैले टक्क सिमी अनि यो फुलकोपी केलाइसकेको छु होइन, यो टक्क सफा गर्नुपर्ने छ यो। अनि अब एउटा आलु तासेर काट्नुपर्ने छ, त्यसपछि भनेको डन, मेरो भात सब्जी पकाइसक्यो। यति नै हो। अनि अब कस्तो भन्दाखेरि मैले चाहिँ किन नसिकेको माम पकाउन भन्दाखेरि अब पहिल्यैदेखि सानोमा त मम्मीले पकाइहाल्नुहुन्थ्यो, अनि दिदी अलिक ठुलो भएपछि दिदीले पकाउनु भयो। अनि त्यसपछि अब दिदीको बिहे भइसकेपछि भनेको दादाले फेरि दादाले जे पकाउन जान्दछ, त्यस पछाडि अब दादाले पकाउन थाल्यो। अनि मेरो त त्यो हुन्छ नि पकाउनु पर्ने कुनै उयो अवस्थै थिएन क्या मैले पकाउनु पर्ने। अब सानोमा धेरै सानो हुँदाखेरि मम्मीले पकाउनुहुन्थ्यो, त्यसपछि दिदी बिहे गर्नुभन्दा अगाडि दिदीले पकाउनुहुन्थ्यो, बिहे गरिसके पछाडि दादाले त्यतिखेर अगाडि नै सिकिसकेको थियो, त्यस पछाडि दादाले पकाउँछ। अनि अहिले पनि प्रायः जसो घरमा दादाले पनि माम पकाउँछ होला। अनि म पहिला हुँदा पनि दादाले पनि पकाउँथ्यो, मम्मीले कहिलेकाहीँ मम्मीले नभ्याउँदाखेरि पकाउँथ्यो, तर राम्रै पकाउँथ्यो, त्यसले पनि मिठो बनाउँथ्यो। अनि दादाले चाहिँ सबै थोक जान्दछ, अनि त्यही भएर मैले चाहिँ सिक्नुपर्ने जरुरतै थिएन मामसाम पकाउनको लागि। अनि चिया चाहिँ पहिल्यैदेखि म घरमा बनाउँथेँ, त्यही भएर चिया चाहिँ कफी चाहिँ हल्का बनाउन आउँछ, त्यही नै हो। अब सिक्नु परेको थिएन, अब चाहिँ सिक्नु पर्ला, मामसाम बनाउन पनि जान्नु पर्दो रहेछ, नत्र गाह्रो हुन्छ। अब घरमा जति नै धेरैजना सबले बनाउने भए पनि आफूले पनि यसो अलिअलि पकाएर खान चाहिँ सिक्नुपर्ने रहेछ, कहिलेकाहीँ पकाउनु पर्ने नै अवस्था हुनसक्छ। त्यही भएर सबजनाले म जस्तो केटा मान्छे हुनुहुन्छ भने चाहिँ माम पकाउन चाहिँ सिकिहाल्नु होला है त। पछि विदेश जानुभयो भने पनि बाहिर त अब आफै पकाएर खाने हुन्छ, त्यति बेला नै काम लाग्छ। अहिले पनि आफै मिठो मिठो पकाएर खाने बनाउने हुनुभयो भने झन् सजिलो, मिठो मिठो बनाएर सबैलाई खाना पनि दिन पाउनुहुन्छ, आफू पनि खानु पाउनुहुन्छ। त्यही भएर माम पकाउनु चाहिँ सबले सिक्नु होला। माम भयो अरू हुन्छ नि अब अस्ति खाजा नास्ताहरू सबै बनाउन सिकेकै राम्रो है त। अब चाहिँ म आलु सालु तासेर आलु काट्छु, त्यही नै हो है त गाइस। मैले चाहिँ आलु पनि काटिसकेँ, यो सिमी र काउली पनि केलाइसकेँ। अब यो चाहिँ पखालिदिनु पर्ने छ, टक्क यो पखालिदिन्छु, त्यस पछाडि मेरो किचनको काम सकियो है त गाइस।
अहिले चाहिँ भनेको हाम्रो माम खाने बेला भइसकेको छ। दिदीले माम दाल सब्जी चट्टाचुट्ट सबै रेडी पारिसक्नु भएको छ, बाँकी छ अब खाना बाँकी। अनि हाम्रो साना चाहिँ ए चेयरमा बसेको छ, हिजो भर्खर ल्याएको नयाँ नयाँ चेयर छ, खुसी भएर बसिरहेको छ साना। अब यहाँनिर बसेर मामु बाबा मामाले माम खाएको हेर्दै बस्छ, ऊ पनि छेउमा आएर बस्छ। अहिले चाहिँ बोल्दा बोल्दा ट्याक्क ब्याट्री गइसकेको थियो, ब्याट्री डेड भयो एउटा, अर्को ब्याट्री हालेर ल्याएँ मैले। साना पछाडि बसेर म उता ब्याट्री लिन गएको पुरै ए गर्दै बोलाउँदै थिएँ, मामा कहाँ गयो कहाँ गयो भन्दै बोलाएको बोलाइरहन्थेँ। मामा सानालाई निन्द्रा पनि लागेको जस्तो छ अलिअलि। अब हामी माम खान्छौँ, त्यसपछि सानालाई सुताइदिन्छौँ। ए यहाँबाट हेर्छ सानाले तान्दैछ।
छानो के गर्नुभएको? ए कपाल बाँध्नुपर्छ अहिले जस्तै ल टुपी।
आइ चेयरमा बसेर खुसी छिन्।
2-4 दिन नयाँ हुन्छ,
त्यस पछाडि फेरि वास्ता गर्न छोडिदिनु, फ्याल्दिनन् बस्छ।
पुरानो भएपछि त त्यही हो। न नहरा फ्याल्दैन मान्छे।
अलिकति अब यो भएपछि यो गुड्काइदिनुपर्छ मुनि राखेर, यसमा लामो भएर बोर भयो भने स्ट्यान्डमा।
स्ट्यान्डमा राखेर गुड्काइदिनु।
अनि अर्कोचोटि चाहिँ यहाँ चक्का पनि छ, यो पनि फिट हान्दै आएछ। हो चाहिँ यो स्ट्यान्ड खोलेर गुड्काइदिएपछि भइहाल्छ भइहाल्छ भइहाल्छ। टा टा घुमाउन यो पिनी यसरी। सो अब चाहिँ हामी टक्क माम खान्छौँ। माम खाएर के के हुन्छ दिनभरि, दिनभरि भन्दा नि अहिले त्यही 12-1 बजिसकेको होला। हाम्रो माम खाना चाहिँ जहिले यस्तै हो होइन, 12-1 बजिरहेको हुन्छ। अझै माम खाएर के के हुन्छ तपाईँहरूलाई बिस्तारै देखाउँदै जान्छु, त्यही नै हो है त guys.
A few moments later.
So अहिले चाहिँ भनेको माम खाएको पनि 1-1.5 घन्टा भइसक्यो। माम खाएर यत्तिकै बसिरहेको छु। यसो दादालाई कल गर्नु पऱ्यो भनेको हिमाललाई अफ रहेछ, अनि यत्तिकै बसिरहेको छु। एकदम अल्छी लागिरहेको छ अहिले दिउँसो चाहिँ। अब चाहिँ काठमाडौँ बस्नु पनि हल्का बोर बोर हुने थाल्यो, काम छैन केही छैन, यत्तिकै दिनभरि रुममा बस्न चाहिँ हल्का बोरै हुँदो रहेछ। भान्जीसँग खेलौँ भने भान्जी सुतिरहेको छिन्, अघि माम खाँदैखेरि निन्द्राले पुरै भइरहेको थिइन्। सो र गाइस अहिले चाहिँ भनेको म बसिरहेको थिएँ, अनि त्यसरी टक्क एउटा अर्डर दिएको थियो अस्ति दराजबाट, अनि टक्क त्यो दराजबाट अर्डर चाहिँ आइसकेको छ होइन। अर्डर चाहिँ के थियो भन्दाखेरि यो मेसिन नभएर खाँचो भइरहेको थियो। अर्को एउटा मेसिन छन चाहिँ छ, तर त्यो पुरै जिरोमा हान्छ क्या, त्यसको क्याप हराइरहेको छ। अनि त्यही भएर चाहिँ एउटा क्याप पनि अब जिरो जहिले क्लिन सेभ फेरि मैले कहिले हान्ने गरेको छैन नि त, अनि त्यही भएर चाहिँ अलिक राम्रो लाग्दैन। त्यही भएर अलिक यस्तो नयाँमा त यस्तो क्यापहरू हुन्छ नि त। हेरौँ यो फेरि एकदम बवाल आइटम रहेछ होइन, यस्तो राम्रो पुरै गोल्डको जस्तो पो देखिने रहेछ यो त पुरै होइन, ठिकै छ। अनि यही मेन भनेको यही क्यापहरू चाहिएको थियो क्या मलाई, तर अर्कोमा त लाग्दैन। र पनि अब चाहिँ स्टेप स्टेप हान्नु पाइयो नि त, 1मा 2मा 3मा 4सम्म हुँदो रहेछ। अनि चार्जर पनि एकदम युनिक रहेछ, अहिलेसम्म नदेखेको। पहिला टाइगर ब्याट्री हुन्थ्यो नि, हो त्यस्तै टाइपको सानो यहाँभित्र ब्याट्री हाल्नु पर्दो रहेछ क्या। अनि निकालेर यसमा यसरी यसरी चार्ज हाल्ने राख्ने। अनि अहिले दारी पनि पुरै यस्तो भइसकेको छ, दारी काट्ने बेला नै भएको छ मेरो। म यही मेसिनको पर्खिरहेको थिएँ कहिले आउँछ भनेर, अब आज आयो, भोलितिर चाहिँ यसो दारी सारी फ्याल्ने कार्यक्रम पनि गर्नु पर्ला। अनि त्यही नै हो गाइस। अब चाहिँ भिनाजु पनि टक्क अघि स्टुडियोमा हुनुहुन्थ्यो, अहिले चाहिँ बाहिर निस्केर यसो मोबाइल सोबाइल हेर्दै हुन्छ, नत्र अब फेरि भिनाजुको फेरि भिडियो सुट गर्ने भन्दै हुन्थ्यो, अझै जानुहुन्छ काम छ। नानी अझै सुतिरहेको थिइन्, दिदी पनि हल्का बिरामी बिरामी हुन्छ, त्यही भएर नानीसँग हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ। सो गाइस अब चाहिँ म एकछिन धेरै अल्छी लाग्यो, त्यसपछि दादासँग एकछिन बोल्नु पऱ्यो भनेर। हेलो, के गर्दैछ?
हेलो, के छौ अनि?
ठिकै छ, के गर्दैछ?
ए म यहाँ काम गरेर भर्खरै खाजा खाएर चाहिँ एकछिन आराम। के छ नयाँ नौलो खबर?
घर
अनि एकदम युट्युबतिर त एकदम खतरा खतरा भिडियोहरू भ्लगहरू देखा पर्दैछ त, के हो आजकल चहल पहल काठमाडौँतिर बवालै गरिएछ त नि।
के गर्नु, भर्खर यसो अलिअलि सुरु गरिँदैछ नि मुला।
चलपल हेर्दाखेरि त केही होला जस्तो छ त यस्तो। अनि यस्तो साथ सपोर्ट पुरा देखिरहेको थिएँ, पुरा एक घन्टामै 1000 भ्यू आइरहेको देखिरहेको थिएँ।
कहाँ एक घन्टामा 1000 हौ मुला, जिप्पातै बोल्छ।
के हो त्यस्तो?
10-11 घन्टामा 1000 पुग्छ। अनि मम्मी के गरिदिन्छ, मम्मी ड्याडी?
अहिले त के भयो?
ब्लगमा लेख।
मम्मी ड्याडी पुरा खेतमा हो, म पनि अहिले बिहानदेखि बेलुकासम्म खेतमा हो।
ब्लगमा दिएको।
अहिले ट्याक्कै एकछिन यहाँ खाजा बनाउन आएको थिएँ। अनि
ए अनि खाजा खाइयो?
बिहानदेखि थोरै काम हान्यो त। अनि
यहाँ भ्लगमा छेस् नि भाइ त पनि फेरि।
त्यो भ्लगै हानिदिएको अलिकति म राम्रो लुगा लाएर चाहिँ चट्ट क्रिम पाउडर दलेर चाहिँ ट्याक्क क्लिन फेस बनाएर आउँथेँ नि त, मुख सुख अलिक तिनचोटि चाहिँ धोएर ब्युटी
के दसैँको लुगा लाउने?
दसैँको लुगा लाएर चाहिँ मम्मीको फेभलभली सेरलाई चोरेर चाहिँ ट्याक्क लाली साली लाएर। के छ अनि तेरो नयाँ नौलो खबर?
अब ठिकै छ, म त बोर लागिरहेछ, पूर्वतिरै फर्क्यौँ कि जस्तो भयो।
ठिकै हो, आउँदा पनि हुन्छ। यहाँ मलाई पनि एकदम गाह्रो भइरहेछ, हेल्प पनि हुन्छ अलिकति। एक्लै यहाँ धान्न एकदम मलाई गाह्रो भइरहेछ क्या।
हो आम त त्यसो भए।
हुन्छ, टिकट काटेर आउँदा हुन्छ। अनि म बरु निस्किन्छु बाहिरतिर यसो घुम्नको लागि।
अनि मेरो भिडियो हेर्दैछस् त?
अहिले पनि यहाँ ठ्याक्कै म घरमा थिएँ र तेरो ठ्याक्क फोन उठाउन पाएँ न। अहिले म यता बाहिर खेततिर थिएँ भने अहिले त्यो पनि फोन पनि उठ्दैन थियो। एकैचोटि राति म
अनि मेरो भिडियो चाहिँ हेर्दैछ कि त्यत्तिकै गफ मात्रै दिएको?
ए भिडियो त दिनै हो, कहिले भिडियो आउँछ भन्दै प्रतीक्षा गरेर पुरै बसिरहेको हुन्छु म। यस्तो तेरो भिडियो हेर्नलाई यति आतुर हुन्छ कि म होइन, किन चाहिँ आउँदैन केटाले डेली भ्लग हाल्नुपर्ने मान्छे हो। हामीलाई यस्तो इन्टरटेनमेन्ट भइरहेको थियो, मान्छेले 3 दिन 2 दिन मात्रै भ्लग हाल्छ भन्ने चाहिँ हुन्छ मनमा नै चाहिँ। तर अब ठिकै होला, उसले अब सुरु सुरुमा कन्टेन्ट अब पुऱ्याउन सक्दैन, बिस्तारै बानी भएर चाहिँ डेली भ्लग देला भन्ने म आशामा छु फुल। अनि मेरो सपोर्ट पनि फुल छ नि त। अनि मैले ट्याक्क लाइक कमेन्ट सेयर सब्सक्राइब सब हानिदिइरहेको हुन्छु।
हान्नु पऱ्यो नि त, यसो सपोर्ट देखाउनु पऱ्यो नि त हौ।
होइन, सुरुवातै यस्तो धमाका दिएपछि त अनि अझै त्यो भ्लगमा म हुनु भने त त्यता आगो बल्ने छ नि त।
यो आजको भ्लगमा छस् त, अब त आगो बल्छ कि पानी हुन्छ कि हेरौँ न। ठिकै छ, ठिकै छ। काठमाडौँ आइज, घुम्नुपर्छ, यसो घुम्नुपर्छ दाजुभाइ चट्ट तरिकाले होइन।
हो,
यस्तै चलिरहेको छ। भिडियो चाहिँ हेर्न नछुटाउनु, एउटा लाइक एउटा भ्युज भए पनि आउँछ मलाई।
तेरो भिडियो चाहिँ अनि सबले यस्तो बबाल सपोर्ट हानिराख्नु भएको छ त नि तेरो भिडियोमा त यार। यति छिटो तैँले च्यानल ग्रो गर्छस् भन्ने त मैले 100मा 1% पनि सोचेको थिइनँ। यस्तो फास्ट, यस्तो अब 1K त पुगेको होइन।
अब सबैजनाको सपोर्ट माया छ, भेनाजुको पनि सुरुमा सपोर्ट गर्नुभएको छ, सपोर्ट छ भेनाजुको, दर्शकहरूको पनि पुरै सपोर्टको कारणले चाहिँ अहिले त्यत्तिको भइरहेछ भाइ होइन। अब अझै योभन्दा राम्रो राम्रो नयाँ बेग्लै कन्टेन्ट दिने कोसिस जारी छ मेरो चाहिँ, कस्तो हुन्छ हेर्दै गर्नुपर्छ। अवश्य एक दिन राम्रो हुन्छ होला भन्ने आशा साथ अगाडि बढ्दैछु म।
ठिक छ, ठिक छ, दामी छ। सुरुवात चाहिँ राम्रो भइरहेको छ, सुरुवात राम्रो भइरहेछ। यसलाई कन्टिन्यू अझै राम्रो तैँले भिडियो अलिकति राम्रो तरिकाले दिन सकिस् भने त तेरो भिडियो एकदम युट्युबभरि छाइहाल्छ नि, पुरै धमाका भइहाल्छ नि। तँ पनि नेपालको टपमा पो आउने होस् कि बा पछि पछि मेरो त्यस्तै पो लाग्छ।
उसले फेरि उडाइदिन्छ फेरि।
पछि नेपालको टपमा होला आइस भने त अनि इन्टरभ्यू सिन्टरभ्यूमा त टक्क तैँले अनि इन्टरभ्यूमा जाने बेला हुन्छ त।
इन्टरभ्यू भएछ भने चाहिँ मेरो दाइले गर्दाखेरि है, मलाई दाइले यस्तो सपोर्ट दिएको थियो कि, यस्तो सपोर्ट दिएको थियो भने
मेरो नाम बिर्सिनु त्यतिखेर चाहिँ फेरि।
बिर्सिन्न म, कसैको नाम बिर्सिन्न नि, सबलाई लिइहाल्छु नि नाम त।
अनि दिदी भेट्न कता?
ऊ नानी भर्खर उठिन् होला अहिले, सुतेको थिएँ। दिदी पनि हल्का हल्का बिरामी छ, भेनाजु यता भिडियो सुटतिर लाग्दै हुन्छ होला। अहिले चाहिँ भनेको बेलुकाको 4 बजिरह होला, हाम्रो चाहिँ भर्खर खाजा खाने टाइम हुन आँट्यो होइन। अनि यहाँनिर भनेको चाहिँ नानीको लागि अन्डा, मेरो लागि पनि छ एउटा, नानीको लागि लोकल अन्डा छ, मेरो लागि चाहिँ अर्कै हाइब्रिड भन्नु के भन्नु, लोकल अन्डा र अर्को अन्डा छ। अनि म चाहिँ यहाँ चट्ट तरिकाले मकै, यो सानो खालको मकै हो, धेरै फुल उठ्ने मकै भुट्न आँट्दैछु होइन। चट्ट यसलाई मकै भुटेर ए सिसी लागेको सिसी अति दुई जाने। अब यो मकै चट्ट भुटेर खानु पर्यो, भोक पनि हल्का हल्का लाग्न थाल्यो होइन। त्यही नै हो। अब चाहिँ म मकै सकै भुट्छु, तपाईँहरूलाई पनि देखाउँछु कस्तो भएछ।
मकै डढ्ने हो कि के हुने हो, फुल उठ्ने हो कि होइन। अहिले चाहिँ मैले टक्क प्यान राखिसकेको छु यहाँनिर, हल्का थोरै तेल हालिदिउँ।
के पाक्दैछ? के पकाउँदैछ यसले?
मकै भुट्न आँट्यो, टक्क यति तेल हालिदिउँ भइहाल्यो।
ए।
त्यो तेल तातेपछि चाहिँ मकै राखिदिउँ। तात्दैछ तेल, ल तेल ताते जस्तो छ, हल्का धुवा आउन थाल्यो। अब मकै झ्याप्प राखिदिउँ। कति भुटौँ एकचोटिमा, यति भुट्दा हुन्छ होला। अब चाहिँ चलाऊँ है। अब हल्का रातो रातो भयो।
माथिको खोल्नु है खाएको
अब चाहिँ फुल उठ्न थाले जस्तो छ,
माथि पनि खोल्ला।
ट्याप्प तरिकाले छोपिदिउँ।
राति चिया पनि पकाएर मिठो पारेर।
अब एकछिन तातेपछि चाहिँ पुरै फुल उठ्छ। त्यस पछाडि झिकेर आरीमा हालेपछि रेडी, मकै पपकर्न के के हो सबै रेडी हुन्छ। अब चाहिँ टक्क तरिकाले यस्तो बबाल हुन्छ चाहिँ दामी। अब चाहिँ यो झिकौँ, नत्र फेरि डढ्छ। पपकर्न रेडी भयो। हल्का त डढिहालेछ है, अनि जे पकाए पनि हल्का डढ्न त डढी नै हाल्छ, हल्का डढेछ। झिकेर मैले फेरि अर्को पनि फुल उठ्न थालिसकेको छ, अर्को पनि बसाइदिइसकेको छु। यस्तो छ। मिठै भएछ, त्यस्तो साह्रो पनि डढेको छैन, हल्का मात्रै डढेको हो। सेकेन्डचोटि बनाएको चाहिँ एकदम बवाल भएछ, काहीँ केही डढेको पनि छैन, दामी भएछ। अगाडिको चाहिँ हल्का कालो कालो भएको थियो, यो चाहिँ एकदम पर्फेक्ट। अहिले चाहिँ भनेको मैले सब चिया र मकै सबै भुटिसकेको छु। चिया चाहिँ कस्तो भएछ मकै?
टेस्ट सधैँ जस्तो हुनुपर्ने त्यस्तै।
एकचोटि चिया चाख्दा अस्ति जस्तै तितो भयो कि?
अलिक तातो छ, सक्दिनँ, एकछिनमा खान्छु भन्छु ल।
तितो छैन होला, त्यस्तो धेरै रङ लगाएको छैन मैले।
रङ प्लस चिनी, मलाई चाहिँ चिनीको तितो भएको थियो कि मलाई अस्तिको पालि चाहिँ।
ए खोइ अस्ति मलाई पनि तितो भएको थियो, चिया रङको कि चिनी हो के को भएको थियो होइन।
चिया रङ पनि धेरै थियो, चिनी पनि कडा भएर क्या त, धेरै चिनी लगायो भने तितो तितो हुन्छ नि त। आज हेर्दै मिठो छ जस्तो छ।
टक्कले रेडी छ है, तिनटै प्लेटमा मकै चिया। ल लानुहोस् एउटा दिदी, Welcome.
लग्यो ल एउटा। Thank you brother.
बिनाजुलाई म अब लगिदिन्छु, त्यस पछाडि म पनि खान्छु। अहिले कति 4, 4:30, 5 बज्न आँट्यो होला, कति बज्यो अहिले? ओ 5:22 भइसकेको छ नि त। हो 5:22, तर ठिकै हामी ढिलो ढिलो खाना खान्छौँ नि त अहिले भरे 8, 9, 9:30, 10 बज्छ, त्यही भएर खाजा अहिले खानु ठिक्क हुन्छ। अब चाहिँ हामी खाजा साजा खान्छौँ, तपाईँलाई एकछिनपछि भेट्छु है त। सो गाइज अहिले चाहिँ भनेको हामीले खाजा साजा नि खाइसकेँ, अघि खाइसकेको थियौँ। ए ए अनि म र साना चाहिँ यहाँ खेलेर बसिरहेको थियौँ। अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ। ए ल्याउ ल्याउ ल्याउ, देखाउनु पर्ने तपाईँलाई देखाउनु पर्ने, लु ल्याउनु, हजुरलाई देखाउनु पर्ने, हजुर बोल्ने, बोल्नु बोल्नु। अनि 6 बजिसकेको छ। अब चाहिँ यत्रो लाइट बालेर भिडियो गरिरहेको छु म होइन। बेलुका चाहिँ अब फेरि अँध्यारोमा राम्रो आउँदैन क्या गोप्रोबाट, त्यही भएर अब आजको भिडियो यति नै थियो होइन। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, यत्तिकै घरकै रमाइलो हल्का फुल्का मैले हालेको छु, के कस्तो लाग्छ सबैले कमेन्ट गरिदिनु होला। सो ब्याट्री अहिले ट्याक्क सकिरहेको थियो, मैले अर्को ब्याट्री हालेँ। अनि अब आजको भिडियोमा यति नै थियो। तपाईँलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब पनि गर्नु होला। अनि भिडियो हेरेको भिडियो हेर्नु जति हुने जति सबैजनाले, सरी है, भिडियो हेर्नु हुने सबैजनाले लाइक चाहिँ गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। Hope you guys enjoy the video. भिडियोमा भिडियो लाइक गर्न, च्यानलमा सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.